पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको पाइएको बताउनु भएको छ। आइतबार सांसदहरूका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसबारेमा आफूले पनि प्रधानमन्त्री बनेपछि मात्रै जानकारी पाएको र यसबारे नेपाल र भारतबीच वार्ता मार्फत समस्या समाधान गरिने बताउनुभयो। प्रधानमन्त्री भएपछि सीमा सम्बन्धी विषयमा नयाँ तथ्यहरू फेला परेको उल्लेख गर्दै उहाँले दुवै पक्षबाट सीमा अतिक्रमण भएको पाइएको जानकारी दिनुभयो। प्रधानमन्त्री शाहले सीमाको यथार्थ अवस्था पत्ता लगाउन दुवै देशले संयुक्त अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। सीमा क्षेत्रमा देखिएका समस्यालाई एक मित्र राष्ट्रको हैसियतमा बसेर छलफल मार्फत टुङ्ग्याउने सरकारको लक्ष्य रहेको उहाँको भनाइरहेको छ। कुन पक्षबाट कति जग्गा मिचिएको छ भन्ने विषयमा विस्तृत अध्ययन गरी मैत्रीपूर्ण ढंगले समस्या समाधान गर्न आफूहरू प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो।
मान्य सदस्यज्यू, लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम र सरकारका काम कारवाहीलाई लिएर विभिन्न राजनीतिक दलका सांसदहरूले गम्भीर आपत्ति जनाएका छन्। नियमावली बमोजिम प्रक्रिया नमिचाउन, जनसरोकारका विषयमा गम्भीर बन्न र अन्तर्राष्ट्रिय सम्बन्धका संवेदनशील विषयमा तथ्यपरक अभिव्यक्ति दिन सांसदहरूले सरकार र सभामुखको ध्यानाकर्षण गराएका छन्। प्रश्न सोध्ने समय र संख्या कटौती गरिएको भन्दै सांसदहरूले संसदीय गरिमा र नियमावलीको मर्म विपरीत सदन चलाइएको आरोप समेत लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले प्रतिनिधि सभाको नियमावलीमा व्यवस्था गरिएको प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमलाई प्रभावकारी र नियमित बनाउनु पर्नेमा जोड दिनुभयो।
सम्माननीय सभामुख महोदय, नियमको 56, 58 को या व्यवस्था बारेमा चर्चा भयो। हामी नयाँ पार्लियामेन्ट आइसकेपछि सभामुखजी नयाँ हुनुहुन्छ, सम्मानित कैयौँ कुरा फेरि हामी सिकाइबाट नै जान्दै जाने कुरा हो। यसरी हेर्दा हामी कैयौँ कुरा चाहिँ शङ्काको लाभ दिने कुरा, कैयौँ कुरा सहयोग गर्ने कुरा छँदैछ। यसमा चाहिँ हाम्रो सम्मान पनि छ, सहयोग पनि रहिआएको छ। प्रतिपक्ष बेन्चले पनि सम्मानजीलाई सहयोग गरिराखेकै छ। मैले भन्न खोजेको कुरो के भने यो नियम 56 नयाँ व्यवस्था हो, गत प्रतिनिधि सभाबाट मात्रै हामीले राखेको हो। 64मा पनि थिएन, 70मा पनि थिएन, 74मा पनि थिएन। किन राख्यौँ भन्दा सदनलाई जीवन्त बनाउने, मन्त्रीहरूसँग अन्तर्क्रिया त भइरहेको थियो, प्रधानमन्त्री स्वयं उभिएर किन सभाको मुख्य नेता भनेको त प्रधानमन्त्री हो जसले बहुमत होल्ड गरेको छ, के काम गरिराख्नु भएको छ भन्ने कुराहरू प्रत्यक्ष रूपले संवाद गर्दा सदन जीवन्त पनि हुन्छ, लोकतान्त्रिक पनि हुन्छ, भाइब्रेन्ट हुन्छ र यसले चाहिँ जनताप्रतिको उत्तरदायित्व अहिले हरेक जनतातिर त उत्तरदायी हुन सकिँदैन, तर चाहिँ जनप्रतिनिधिहरूले उठाएका प्रश्नहरूलाई रेस्पोन्स गर्ने र आफ्नो यथार्थ बताउने माध्यमको रूपमा हामीले यसलाई इन्डोर्स गरेको हो गत संसदबाट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी विद्यालयले लिने शुल्कमा प्रस्ताव गरिएको 3% योगदानलाई मध्यम वर्गमाथिको अतिरिक्त भारका रूपमा नभई सामाजिक समानता प्रवर्धन गर्ने प्रगतिशील करका रूपमा बुझ्न आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा आइतबार भएको पत्रकार सम्मेलनमा उहाँले साधारण निजी विद्यालयमा मासिक 2000 रुपियाँ शुल्क तिर्ने अभिभावकले अतिरिक्त 60 रुपियाँ मात्र तिर्नुपर्ने उदाहरण दिँदै उक्त रकम दुर्गम क्षेत्रका दलित बालबालिकाको पोषण सुधारका लागि स्थापना गरिएको समता कोषमा प्रयोग हुने बताउनुभयो। उहाँका अनुसार उठेको त्यो रकम जाजरकोट, दैलेख, मुगु जस्ता जिल्लाका दलित बालबालिकाको पौष्टिक आधारमा सुधार ल्याउन प्रयोग गरिनेछ। उहाँले सार्वजनिक वित्त व्यवस्थामा रकम निश्चित शीर्षकमा मात्र खर्च हुने व्यवस्था नहुने स्वीकार गर्दै पनि समता कोषबाट उठेको स्रोत दलित बालबालिकाको पोषणमा केन्द्रित हुने गरी व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। वाग्लेले निजी र सामुदायिक विद्यालय बीचको गुणस्तरीय अन्तर घटाउनु सरकारले दीर्घकालीन लक्ष्य रहेको बताउनुभयो।
भन्यौँ भने निजी स्कुलमा पढ्ने अब 2000 रुपियाँ फी तिर्ने एउटा सिम्पल स्कुल, अब महँगा महँगा पनि थाहा छ हामीलाई, 40,000 50,000, अब महँगो तिर्नेले महँगै तिर्छ, 3% भने त्यही अनुपातमा जान्छ। त्यो मानेमा यो प्रगतिशील पनि हो, प्रगतिशील कर पनि हो। तर एउटा लिउँ न, कलङ्कीको कुनै प्राइभेट स्कुलमा वा मेरै जिल्ला दमौलीमा एउटा सानो प्राइभेट स्कुलमा 1500 2000 कसैले तिरिरहेछ भने उसलाई थप तिर्नुपर्ने भनेको 60 रुपियाँ, 2000 उसले तिरिरहेछ, 60 रुपियाँ तिर्दियो, ताकि त्यो जाजरकोटको, त्यो दैलेखको, त्यो मुगुको दलित बालबालिकाको पौष्टिक आहारमा केही उन्नति होस्। हुन त पब्लिक फाइनेन्समा फन्जिबिलिटी हुन्छ, ठ्याक्कै कोठा कोठा छुच्च्याएर पैसा आउने होइन, आउने पैसा डालोमा नै हो। तर यसरी उठाइएको समता कोष, नामै इक्विटी कोष छ र त्यो सिधै दलित बालबालिकाको पोषणमा जाने गरेर हामीले व्यवस्था गरेका छौँ।
नेपाली कांग्रेसकी मुख्य सचेतक वासना थापाले प्रधानमन्त्रीले नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै मुख्य सचेतक थापाले नेपालले भारतको कुन भूमि मिचेको हो जानकारी दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रममा उभिएर नेपालबाट पनि भारतको भूमि मिचिएको बताउनु भएको थियो। उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै थापाले त्यसको तथ्यगत आधार सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले प्रधानमन्त्रीको उक्त भनाइलाई गम्भीर र आपत्तिजनक विषय भएको बताउँदै तथ्य र प्रमाण भए संसद तथा जनतालाई स्पष्ट जानकारी गराउनु पर्ने उल्लेख गर्नुभयो।
सभामुख महोदय, यहाँ आज धेरै कुराहरू भइरहेको अवस्था, प्रधानमन्त्रीज्यू आउनुभयो, यो त सकारात्मक कुरा नै हो। तर पनि यहाँ यस्तो लागिरहेछ आज हाम्रो यहाँ सदन चलिराख्दाखेरि सरकार भनौँ या सत्तापक्ष भनौँ, उहाँहरूलाई सहज हुने कुरामा चाहिँ हिजोको अभ्यासलाई फलो गरिरहेको छ भने उहाँलाई असहज हुने कुराहरूमा चाहिँ नियमावलीलाई संविधानभन्दा माथि नियमावली राखेर भइरहेछ। तर म यो पक्षमा जान चाहेन। तर मैले एउटा कुरा चाहिँ यहाँ ध्यान आकर्षण के गराउन चाहेँ भने जुन सभामुख महोदय अघि हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्री नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो, यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
नेपालमा सुर्तीजन्य पदार्थका कारण प्रत्येक वर्ष 39,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। विश्व सुर्तीजन्य पदार्थ रहित दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठले जानकारी दिनुभएको हो। उहाँले सुर्तीजन्य पदार्थका कारण विश्वभर प्रत्येक वर्ष करिब 80 लाख मानिसको मृत्यु हुने गरेको समेत जानकारी गराउनुभयो। उहाँले मुटु रोग, क्यान्सर, श्वास प्रश्वास सम्बन्धी रोग तथा अन्य नसर्ने गम्भीर रोगको प्रमुख कारण सुर्तीजन्य पदार्थ रहेको बताउनुभयो। उहाँले सुर्तीजन्य पदार्थले मानव स्वास्थ्य मात्र नभई राष्ट्रिय अर्थतन्त्रमा समेत गम्भीर क्षति पुर्याइरहेको बताउनुभयो। उहाँले सुर्तीजन्य पदार्थको नियन्त्रण तथा नियमनका लागि नेपाल सरकारले सुर्तीजन्य पदार्थ ऐन 2068 लगायत विभिन्न कानुनी तथा नीतिगत व्यवस्था कार्यान्वयन गर्दै आएको जानकारी दिनुभयो।
सुर्तीजन्य पदार्थका कारण विश्वभर हरेक वर्ष करिब 80 लाख मानिसको मृत्यु हुने गरेको छ है। त्यसै नेपालमा मात्र वार्षिक झन्डै 39,000 भन्दा बढी मानिसले सुर्तीजन्य पदार्थ सम्बन्धी रोगका कारण ज्यान गुमाइरहेका छन्। त्यसै मुटु रोग, क्यान्सर, दीर्घ होइन श्वास प्रश्वास रोग र अन्य नसर्ने रोगहरूका प्रमुख जोखिम कारकका रूपमा सुर्तीजन्य पदार्थ रहेको छ। यसले स्वास्थ्य मात्र होइन अर्थतन्त्रमा समेत ठुलो क्षति पुर्याएको छ। नेपाल सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 लगायत विभिन्न कानुनी तथा नीतिगत व्यवस्था लागू गर्दै आएको छ। नेपाल वर्ल्ड हेल्थ अर्गनाइजेसनको WHO framework convention on tobacco कन्ट्रोलको पक्ष राष्ट्रका रूपमा सुर्ती नियन्त्रणका अन्तर्राष्ट्रिय प्रतिबद्धताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। सार्वजनिक स्थलमा धुम्रपान निषेध, विज्ञापन तथा प्रवर्धनमा प्रतिबन्ध, 100% चित्रसहितको स्वास्थ्य चेतावनी र कर नीतिका यसका महत्त्वपूर्ण रोल हुन्। तर यो पटक चाहिँ कर नीति कम हुँदाखेरि हामीलाई चित्त दुखिरहेछ।
एकल महिला सशक्तिकरण क्षमता अभिवृद्धिका लागि नेतृत्व विकास, मनोसामाजिक परामर्श तथा कानुनी सचेतना सम्बन्धी 3 दिने तालिम तथा अन्तर्क्रिया कार्यक्रम सुरु भएको छ।
वैवाहिक सम्बन्धको आधारमा विभेद नगरौं भन्ने मूल नाराका साथ मानव अधिकारको लागि महिला एकल महिला समूह कास्कीको आयोजना तथा पोखरा महानगरपालिका सामाजिक विकास महाशाखाको सहयोगमा तालिमको आयोजना गरिएको हो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै उपप्रमुख गुरुङले अरूलाई दोष दिएर बस्ने अवस्था नभएकोले नेतृत्व विकासका लागि अगाडि बढ्न सहभागीहरूलाई आग्रह गर्नुभयो। सकेसम्म महिलाहरू नीति निर्माण गर्ने तहमा पुग्न सके महिलाहरूको अधिकार सुनिश्चित हुने उहाँको विश्वास रहेको थियो। साथै स्थानीय र प्रदेशको चुनाव नजिकैकाले महिलाहरू सक्षम र क्षमता विकासका साथ निर्धक्क भएर नेतृत्व तहमा सहभागी हुनका लागि उहाँले आग्रह गर्नुभयो। गुरुङले तालिममा सहभागी महिलाहरूले अरू महिलाहरूलाई पनि बुझाएर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख नितु गर्तौला, इन्सेक गण्डकी प्रदेशका प्रमुख गणेश भण्डारी, मानवाधिकार रक्षक गण्डकी प्रदेशका अध्यक्ष रामहरि ढुङ्गाना, गैर सरकारी संस्था अध्यक्ष इन्दिरा पौडेल र संकल्प गण्डकी प्रदेशका अध्यक्ष सरिता तिमिल्सिना लगायतले महिलाहरू अब सक्षम, सबल र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। मानवाधिकारका लागि महिला एकल महिला समूह कास्कीको अध्यक्ष जुना केसीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष विष्णु सुवेदी र कार्यक्रम सञ्चालन सचिव विष्णु श्रेष्ठले गर्नुभएको गण्डकी प्रदेश अधिकृत शबनम शर्माले जानकारी दिनुभयो।
अब हामी अरूलाई दोष लाएर बस्ने बेला छैन, अगाडि बढ्ने, आफ्नो क्षमता नेतृत्व विकास गरेर अगाडि बढ्न पनि बेला आएको छ। पक्कै पनि तपाईँहरू यहाँ अगुवा महिलाहरू हुनुहुन्छ, तपाईँहरूले त्यो सम्बन्धी चाहिँ सबै महिलाहरूलाई बुझाएर अगाडि ल्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिक चेतना हामीमा हुनु जरुरी छ। सकेसम्म त नीति निर्माण गर्ने ठाउँमा हामी पुग्न सक्नुपर्छ। त्यसो भयो भने पक्कै पनि यो खालको नीति हामीले बनाउन सक्छौँ। होइन भने पनि हामीले राजनीतिक चेतना भइसकेपछि त्यो ठाउँमा महिलाहरूलाई पुर्याउनलाई हामीले सहयोग गर्न पर्ने हुन्छ, होइन? अघि आइसक्यो स्थानीय तहको अब निर्वाचन आएको छ, प्रदेशको निर्वाचन आएको छ, महिलाहरू अब त्यो नीति निर्माण गर्ने तहमा पुग्न सक्नुपर्छ। वडामा अहिले दुईजना महिलाहरू भनेको छ, दुईजना महिलाहरू एउटा दलित महिला भनेको छ, होइन? त्यो चाहिँ कानुनमा भएर मात्रै पाएको। एकल महिलाहरूको आफ्नै समस्या छ, आफ्नै दुःख छ, आफ्नै कष्ट छ, धेरै सङ्घर्ष गर्नु छ, धेरै समस्याहरूको चाहिँ चुनौतीलाई पार गरेर हामीले यो ठाउँसम्म आइपुगेका छौँ। हिजोको अवस्था धेरै फरक थियो। अझै धेरै अगाडिको समयलाई हामीले सम्झिने हो भनेदेखि त श्रीमानको मृत्युसँगै हामीले सती जान पर्ने थियो। त्यो बिस्तार सङ्घर्ष गर्दै गर्दै आएर अहिले हामी यो अवस्थामा आएका छौँ। केही समय अगाडिसम्म पनि महिलाहरूले रातो लगाउनु हुँदैन, होइन, सुरपोते लगाउनु हुँदैन, मिठो खान हुँदैन भन्ने थियो। त्यो अवस्थालाई पनि हामीले अहिले पार गरेर
आगामी स्थानीय तहको निर्वाचनमा सीमान्तकृत महिलाको सहभागिता बढाउनको लागि मिडियाको भूमिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शान्ति, न्याय र लोकतन्त्रका लागि समावेशी महिला सञ्जाल गण्डकी प्रदेश समितिको आयोजनामा भएको कार्यक्रमको उद्घाटन अग्रज पत्रकार नारायण कार्कीले गर्नुभएको थियो। उहाँले पहिलाको जनसङ्ख्याको अनुपातमा प्रतिनिधि प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व हुनका लागि आवाज उठाउनु पर्ने बताउनुभयो। साथै सीमान्तकृत, पिछडिएका महिला, आदिवासी जनजाति सबैलाई छुट्याएर उनीहरूबीच चुनाव गर्न सकियो भने महिलाहरूलाई नेतृत्व तहमा पुर्याउन सकिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका महासचिव जमुना वर्षा शर्मा, पत्रकारहरू प्रेस काउन्सिलका पूर्व सदस्य केशव शरण लामिछाने, अग्रज पत्रकार माधव बास्तोला लगायतले बोल्नु भएको थियो। त्यसैगरी कार्यक्रममा सहभागी साझा अभियानका लागि आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको संघका अध्यक्ष श्रुति कुमारले आदिवासी अपाङ्गता र महिला भएकाको समस्याको चेपुवामा पर्न परेको गुनासो राख्नुहुँदै दोभाषे सांकेतिक भाषाहरू पनि समेट्नु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा पत्रकार द्वय भरत कोइराला र दुर्गा अधिकारीको प्रस्तुतिकरण रहेको थियो। संकल्प गण्डकी प्रदेशका अध्यक्ष अधिवक्ता सरिता पङ्गिनी तिमिल्सिनाको अध्यक्षतामा भएको कार्यक्रम सञ्चालन सचिव ईश्वरी विकले गर्नुभएको थियो।
महिलाको जनसङ्ख्याको अनुपात जति छ त्यो अनुपातमा प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय निकायमा प्रतिनिधित्व हुनु पर्यो। त्यो आवाज हामीले उठाउँ, त्यो आवाज बुलन्द गरौँ। अनि त्यसपछि त्यसलाई पनि चाहिँ के गरौँ भने हामीले चाहिँ सबै अब चाहिँ महिलाहरू चाहिँ होइन अपाङ्गता भएका महिलाहरू, सीमान्तकृत पिछडिएका क्षेत्र जहाँ जहाँ छ त्यसमा पनि हामीले चाहिँ छुट्याएर चाहिँ एउटा अनिवार्य रूपमा चाहिँ के भने महिलाहरूलाई चाहिँ हामीले चाहिँ चुनाव लडाउँदाखेरि पनि के महिला महिला बिच चुनाव लडाउन सकिन्छ नि, महिला महिला बिच चुनाव लडाउनु, सीमान्तकृत पनि दुईटै सीमान्तकृत महिलाहरूले चाहिँ चुनाव लड्न सकुन्। त्यसो भएपछि को आउने भयो त? आउने त आखिर चाहिँ जुन पार्टीबाट जुन दलबाट आए पनि या स्वतन्त्र आए पनि त्यस्तो किसिमको महिला आउन सक्ने भयो नि।
मातृभाषामा सूचना आउने कुराहरू चाहिँ यो एकदम ल्याक छ र जो बहिरा साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त सूचना पाउने हक त होला, तर त्यो दोभाषीहरूको व्यवस्थाहरू, साङ्केतिक भाषाहरूको कुराहरू चाहिँ अलिकति छुटेको जस्तो छ।
आदिवासी जनजाति समुदायको भाषा, कला, संस्कृति, रहनसहन र जीवनयापनमा परम्परागत नृत्य, गीत तथा साहित्यको प्रभाव विषयक सांस्कृतिक नृत्य प्रस्तुति तथा विमर्श कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ समन्वय परिषद गण्डकी प्रदेशको आयोजना पोखरा महानगरपालिका सामाजिक विकास महाशाखाको सहयोग कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि गण्डकी प्रदेशका उपसभामुख बीना कुमारी थापा मगरले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै उपसभामुख मगरले आदिवासी जनजातिको मौलिक पहिचान जोगाउन भाषा, कला र संस्कृतिको संरक्षण तथा पुस्तान्तरण अपरिहार्य रहेको बताउनुभयो। उहाँले सांस्कृतिक विविधता नेपालको महत्त्वपूर्ण सम्पत्ति भएको उल्लेख गर्नुहुँदै यस्ता कार्यक्रमले समुदायबीच आपसी सद्भाव, पहिचान संरक्षण र सांस्कृतिक प्रवर्धनमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा मगर समुदायको कौडा नृत्य, तामाङ समुदायको ढुङ्गा नृत्य, छन्त्याल समुदायको सोरठी, गुरुङ समुदायको घाटो नृत्य तथा बुद्धिमान दुराद्वारा ठाडो भाका गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा विषय विज्ञ विमर्शहरू गण्डकी प्रदेश सभा सदस्य वेदबहादुर गुरुङ, पोखरा 2 का वडाध्यक्ष दिवसमान प्रधानाङ्ग, अर्क आले, धनप्रसाद तामाङ र गौरी गुरुङ रहनु भएको थियो। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ समन्वय परिषद गण्डकी प्रदेशका अध्यक्ष मिलन भुजेलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको समन्वयमा बाल अधिकार प्रवर्धन तथा अनलाइन बाल यौन दुर्व्यवहार रोकथामका सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बाल यौन दुर्व्यवहार रोकथाममा सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अनलाइन यौन दुर्व्यवहार र शोषणबाट बालबालिकालाई सुरक्षित राखौँ भन्ने मूल नाराका साथ भोइस अफ चिल्ड्रेन ललितपुरको आयोजना तथा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको सहकार्य र केएनएच जर्मनी तथा जर्मन कोअपरेसनको सहयोगमा कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा इन्टरनेटको विकाससँगै नेपालमा पनि अनलाइनबाट बालबालिकाहरू यौन दुर्व्यवहार, शोषण र हिंसामा परेका थुप्रै घटनाहरू भएको सहभागीहरूले औँलाएका छन्। सुरक्षित इन्टरनेट र सुरक्षित परिवार, समाज तथा संसारका लागि सम्बन्धित निकायले सतर्कता अपनाउनु पर्नेमा समेत सहभागीहरूले जोड दिएका छन्। भोइस अफ चिल्ड्रेनका कार्यक्रम उपनिर्देशक राजु घिमिरेले संस्थाले विगत 26 वर्षदेखि परिवारबाट बिछोड भई सडक, यौन दुर्व्यवहार तथा जोखिम अवस्थामा रहेका बालबालिकाको उद्धार गरिएको बताउनुभयो। उहाँले संरक्षण, पारिवारिक पुनर्मिलन तथा यौन दुर्व्यवहार र शोषण लगायत बाल अधिकार हनन विरुद्ध चेतना अभिवृद्धि, सरकारवालाहरूको क्षमता विकास गर्दै बाल संरक्षणका संरचनाहरूको सबलीकरण गर्ने कार्यहरू गरिएको पनि बताउनुभयो। उहाँका अनुसार संस्थाले गण्डकी प्रदेशमा अनलाइन मार्फत हुने बाल यौन दुर्व्यवहार रोकथामका लागि बाल संरक्षणसँग सम्बन्धित सरोकारवाला र सेवा प्रदायक संस्थाहरूसँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कार्यक्रममा पत्रकार गंगाधर पराजुलीले बाल अधिकार प्रवर्धनमा सञ्चारकर्मीको भूमिका विषयमा प्रस्तुति रहेको थियो भने विभिन्न सञ्चार माध्यमका प्रतिनिधिहरूले बोल्नु भएको थियो।
भोइस अफ चिल्ड्रेनले सडक बालबालिका, परिवारबाट बिछोड भएका बालबालिका र समग्र बाल अधिकार प्रवर्धन र बाल संरक्षण प्रवर्धनका लागि हामी काम गर्दछौँ। र आजको यस कार्यक्रम चाहिँ विशेष गरी बाल अधिकार प्रवर्धनमा र अनलाइन बाल यौन दुर्व्यवहार रोकथाममा सञ्चारकर्मीको भूमिका विषय कार्यक्रम हामीले पोखरामा आयोजना गरेका थियौँ। यसको मुख्य उद्देश्य अनलाइनका माध्यमबाट बालबालिकाहरू दुर्व्यवहार, शोषण, हिंसामा परेका छन्। यस्ता शोषण, हिंसा, दुर्व्यवहार रोक्नका लागि सञ्चारकर्मीको भूमिका के हुन सक्छ र यसमा हामीले कसरी काम गर्न सक्छौँ भनेर अन्तर्क्रिया कार्यक्रम सञ्चारकर्मीहरूको माझ हामीले गऱ्यौँ। पक्कै पनि यसले बालमैत्री हिसाबले बालबालिकाको अधिकार हनन भएका घटनाहरूको रिपोर्टिङ र बाल अधिकार प्रवर्धनमा सहयोग पुग्ने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद।
हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।